Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। बंगालमा आयुष्मान भारत योजना तीव्र, जुलाईदेखि कार्ड वितरण सुरु। सल्ट लेकको विवादित फुटबल मूर्ति हटाइयो, अवैध निर्माणमाथि सरकार कडा। सिलीगढीमा ठूलो परिमाणमा गाँजासहित एकजना व्यक्ति पक्राउ। केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डासँगको भर्चुअल बैठकपछि पश्चिम बंगालमा आयुष्मान भारत योजना लागू प्रक्रिया तीव्र बनाएको घोषणा गरिएको छ। जुलाईदेखि आयुष्मान कार्ड वितरण सुरु हुने तथा स्वास्थ्य साथी योजनालाई पनि आयुष्मान भारतसँग जोड्ने जानकारी दिएका छन्। मुख्यमन्त्रीले 30 मेदेखि विधाननगरमा गर्भाशय क्यान्सर विरुद्ध खोप अभियान सुरु हुने बताएका छन्। साथै टीबी मुक्त भारत अभियान, सस्तो औषधि योजना, नयाँ मेडिकल कलेज स्थापना र स्वास्थ्य क्षेत्रमा पारदर्शी भर्ती प्रक्रियालाई प्राथमिकता दिने उल्लेख गरेको छ। केन्द्र सरकारले बंगालको स्वास्थ्य क्षेत्रमा यस वर्ष करिब 3000 करोड स्वीकृत गरेको पनि उनले जानकारी दिएका छन्।
ঘন্টারও বেশি সময় ধরে ভারত সরকারের অত্যন্ত জনপ্রিয় অভিজ্ঞ স্বাস্থ্যমন্ত্রী মাননীয় জগৎ প্রকাশ নাড্ডাজি এবং কেন্দ্রীয় স্বাস্থ্য সচিব সহ সমস্ত প্রজেক্টের দায়িত্বে থাকা আধিকারিকরা আমাদের সঙ্গে ভার্চুয়ালি যুক্ত হয়েছিলেন এবং আমার সাথে রাজ্যের মুখ্য সচিব, স্বাস্থ্য সচিব, মুখ্যমন্ত্রীর প্রধান পরামর্শদাতা এবং অন্যান্য আধিকারিকবৃন্দ, তারাও এখান থেকে আমরা যুক্ত হয়েছিলাম। আজকে আমরা খুব বিস্তারিতভাবে আমাদের যে সমস্ত স্বাস্থ্য সংক্রান্ত আমাদের বিভিন্ন প্রোগ্রাম ছিল, যেমন আমাদের ম্যাটারনাল হেলথ।
कोलकाताको सल्ट लेक स्टेडियम बाहिर सन् 2017मा स्थापना गरिएको विवादित फुटबल मूर्ति हटाइएपछि पश्चिम बंगालको राजनीति तातिएको छ। पूर्व मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा डिजाइन गरिएको उक्त मूर्तिलाई लिएर लामो समयदेखि विवाद चलिरहेको थियो। यसैबीच राज्य सरकारले सिलीगढी नगर निगमलाई अवैध निर्माण तथा बिल्डिङ प्लान अनियमितताबारे कडा कदम चाल्न निर्देश दिएको छ। 14 दिनभित्र रिपोर्ट बुझाउनु भनिएपछि 13 इन्जिनियरिङको विशेष टोलीले विभिन्न वार्डमा छानबिन सुरु गरेको छ। सेवक रोड आसपासका होटल, अपार्टमेन्ट तथा विभिन्न भवनहरू अनुसन्धानको दायरामा रहेको चर्चा रहेको छ। सिलीगढी नगर निगमका मेयर गौतम देवले राज्य सरकारबाट जानकारी मानिएको पुष्टि गरेका छन्। नयाँ सरकार अवैध निर्माण, भ्रष्टाचार र अतिक्रमण विरुद्ध कडा रूपमा अघि बढिरहेको बताइएको छ। सिलीगढीको हैदरपाडा क्षेत्रमा ठूलो परिमाणमा लागू औषध सहित एकजना व्यक्ति पक्राउ। शहरमा फेरि लागू औषध विरुद्धको अभियानमा पुलिसले ठूलो सफलता हासिल गरेको छ। सिलीगढी नगर निगमको 40 नम्बर वार्ड अन्तर्गत हैदरपाडा क्षेत्रमा गोप्य सूचनाको आधारमा छापा मार्दै भक्तिनगर थाना पुलिसले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने व्यक्तिको नाम रञ्जित सिंह रहेको छ। पुलिस स्रोतको अनुसार आरोपी रञ्जित सिंहले आफ्नै घरमा पसलको आडमा लामो समयदेखि लागू औषध कारोबार गर्दै आएका थिए। शनिबार गोप्य सूचनाको आधारमा पुलिसले उनको घरमा छापा मार्दा ठूलो परिमाणमा गाँजा बरामद गरिएको थियो। साथै केही नगद रकम पनि फेला पारेको छ, जुन अवैध कारोबारसँग सम्बन्धित रहेको आशंका गरिएको छ। घटनापछि आरोपीलाई पक्राउ गरी थानामा लगिएको छ। पुलिसले उनलाई सोधपुछ गर्दै यस गिरोहमा अन्य को को संलग्न छ भन्ने विषयमा अनुसन्धान गरिरहेको थाहा लागेको छ। सम्पूर्ण घटनाको विस्तृत अनुसन्धान भक्तिनगर थाना पुलिसले सुरु गरेको जनाएको छ। आज सिलीगढी महकुमा शासक कार्यालयमा जिल्ला शासक, एसडीओ तथा सिलीगढी नगर निगमका भाजपा पार्षदहरूको उपस्थितिमा एक महत्वपूर्ण बैठक सम्पन्न भयो। बैठकमा सिलीगढीका विधायक शंकर घोष पनि सहभागी थिए। शहरका विभिन्न निर्माण कार्य, अवैध भवन तथा निर्माण सामग्रीसँग सम्बन्धित विषयमा विस्तृत छलफल गरिएको थियो। बैठकपछि संचारकर्मीहरूसँग कुरा गर्दै विधायक शंकर घोषले शहरमा भइरहेको विभिन्न अवैध निर्माणबारे छलफल भएको बताएका छन्। उनले पश्चिम बंगालका मुख्यमन्त्री शुभेन्दु अधिकारीले यस विषयमा पहिले नै आवाज उठाइसकेको र अवैध निर्माण विरुद्ध प्रशासनिक कदम चाल्न निर्देशन दिएको उल्लेख गरेका छन्। शंकर घोषले राज्य सरकारले अवैध क्रसरहरू विरुद्ध अभियान सञ्चालन गरी बन्द गरिसकेको बताउँदै सर्वसाधारणका घर निर्माणको लागि आवश्यक ढुङ्गा र बालुवाको आपूर्ति प्रभावित नहोस् भन्ने विषयमा पनि ध्यान दिइरहेको जानकारी दिएका छन्। उनको अनुसार कानूनी रूपमा बालुवा र ढुङ्गा निकाल्न सकिने क्षेत्रहरूको पहिचान भइरहेको छ र चाँडै त्यहाँबाट वैध आपूर्ति सुरु गरिनेछ। बैठकमा शहर विकास निर्माण व्यवस्थामा पारदर्शी तथा सर्वसाधारणको हित संरक्षणको विषयलाई पनि प्राथमिकताको साथ उठाइएको बताइएको छ।
ধন্যবাদ আপনাদের সবাইকে। খুব স্বল্প কথায় বলি যে আমাদের মাননীয় মুখ্যমন্ত্রী তিনি সরকারের দৃষ্টিভঙ্গি মানুষের সামনে তুলে ধরেছেন এবং এর পাশাপাশি আমাদের ভারতীয় জনতা পার্টি দল হিসাবে মাননীয় রাজ্য সভাপতি শ্রী শমীক ভট্টাচার্য দলের দৃষ্টিভঙ্গি মানুষের কাছে রেখেছে। এর আগে আমাদের মাননীয় সাংসদ রাজু বিস্তা মহাশয়ের উপস্থিতিতে আমরা বিভিন্ন আধিকারিকদের সাথে একটি সভা করি। পরবর্তীকালে মাননীয় মুখ্যমন্ত্রী তিনি একটি সভা করেন দার্জিলিং, কালিম্পং, আলিপুরদুয়ার, কুচবিহার এবং জলপাইগুড়ির বিধায়কদের উপস্থিতিতে, এবং সেই সভায় তিনি বেশ কিছু নির্দেশিকা দেন। সেই
गोर्खा राष्ट्र मुक्ति मोर्चाले सुकुना तथा तराई क्षेत्रमा आफ्नो सांगठनिक अझ सुदृढ बनाउने उद्देश्यले निरन्तर सांगठनिक गतिविधिलाई तीव्रता दिएको छ। यसै क्रममा सुकुना तराई क्षेत्रका संयोजक नितिन छेत्रीको नेतृत्वमा सुकुना ग्राम पञ्चायत अन्तर्गत खैरजोडा बस्तीमा गोरुमोमोको एक महत्वपूर्ण सांगठनिक सभा सम्पन्न भयो। सभामा खैरजोडा क्षेत्रको सांगठनात्मक जिम्मेवारी सुदृढ बनाउने उद्देश्यले शरण खड्का र राजु भुजेललाई सर्वसम्मत रूपमा क्षेत्रीय संयोजक चयन गरिएको छ। नवनियुक्त संयोजक द्वयलाई संयोजक नितिन छेत्रीले खदा लगाएर बधाई तथा शुभकामना व्यक्त गर्दै पार्टीको सिद्धान्त, आदर्श र अनुशासनभित्र रहेर संगठनलाई अझ मजबुत बनाउन सक्रिय रूपमा कार्य गर्न आग्रह गरेका छन्। सिलीगुड़ी वर्धमान रोडमा फुटपाथ अतिक्रमण हटाउने अभियान, ट्राफिक पुलिसको कडाई। शहरको ट्राफिक जाम कम गर्न तथा पैदल यात्रुहरूको सुरक्षित आवत जावत सुनिश्चित गर्न जलपाई मोड ट्राफिक गार्डले वर्धमान रोड क्षेत्रमा फुटपाथ अतिक्रमण हटाउने अभियान सञ्चालन गरेको छ। शनिबार बिहान ट्राफिक पुलिसको पहलमा विशेष अभियान चलाइएको हो। अभियानको क्रममा फुटपाथ ओगटेर राखिएका अस्थायी पसल, अवैध स्टल तथा विभिन्न सामग्री हटाइएको थियो। ट्राफिक पुलिसले व्यापारी र हकर्सहरूलाई चेतावनी दिँदै फुटपाथ केवल पैदल यात्रुहरूको लागि भएकोले कुनै पनि प्रकारको अतिक्रमण सहन गर्न नसक्ने पुष्टि गरेका छन्। स्थानीय बासिन्दाहरूको अनुसार लामो समयदेखि वर्धमान रोडका विभिन्न भागमा फुटपाथ अतिक्रमण भएकोले सर्वसाधारणलाई सडकमा हिँड्न बाध्य हुनु परेको थियो। यसले दुर्घटनाको जोखिम समेत बढेको थियो। पुलिसको यस कदमप्रति स्थानीयवासीले खुसी व्यक्त गरेका छन्। कालेबुङका भूमि गुमाएका किसानहरूले मुख्यमन्त्रीलाई बुझाए क्षतिपूर्ति वृद्धि माग पत्र। कालेबुङ कृषक कल्याण संगठन राष्ट्रिय राजमार्ग निर्माणको कारण भूमि गुमाएका किसानहरूको पक्षमा पश्चिम बंगाल मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई ज्ञापन पत्र बुझाएको छ। संगठनले NH 717A अन्तर्गत सिक्किम उत्तर बंगाल जोड्ने राजमार्ग तथा गोरुबथान डामडिम लाभा रेसी सड़क विस्तार परियोजनाको कारण प्रभावित किसानहरूलाई उचित तथा शीघ्र क्षतिपूर्ति उपलब्ध गराउन माग गरेको छ। ज्ञापन पत्रमा वर्षौंदेखि अदालतमा मुद्दा चलिरहेको पनि किसानहरूले अझै न्याय नपाएको उल्लेख गरेको छ।
कालिम्पोङ जिल्ला अन्तर्गत दुईवटा तपाईँको राजमार्ग भनौँ तपाईँको अब निर्माण भइरहेको छ र निर्माणको प्रक्रिया चलिरहेको छ। एउटा चाहिँ ग्रेफद्वारा भनौँ बिआरओद्वारा तपाईँको डामडिमदेखि रेसी भनौँ है, रेसीसम्म तपाईँको भाया लाभा भएर सडकलाई चौडा गर्ने र त्यसलाई अब टु लेन तपाईँको हाइवेमा परिणत गर्ने प्रकल्प 2014 देखि सुरु भएको भनौँ न। र 14देखि सुरु चाहिँ भयो, तर जुन प्रकारले तपाईँको अब एक्विजिसन एक्ट भनेर भूमि अधिग्रहण अधिनियम जुन 2013मा सुरु भएको थियो, त्यसको तहतमा चाहिँ कृषकहरूको जमिन लिनुपर्ने थियो, त्यो चाहिँ लिएन। जबरजस्ती कृषकहरूको जमिनमा चाहिँ डोजर लगाएर बाटो बनाउने काम भयो र त्यसैको विरुद्धमा चाहिँ हामीले विशेष जिल्लापाललाई र सम्बन्धित निकायलाई हामीले एउटा उजुरी पनि चढायौँ, तर सुनवाई भएन र बाध्य भएर चाहिँ हामी तपाईँको हाइकोर्टमा, तपाईँको माननीय उच्च न्यायालयमा हामीले मुद्दा।
अब पालो भएको छ छोटो विश्रामको।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, Step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। Adan Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जीएनएम कोर्स, 4 वर्षको बीएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बंगाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु WBNC, WBUHS र INC। आजै सम्पर्क गर्नुहोस् Adan Institute of Nursing Science, 8016235569।
Royal Oak Siliguri में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कॉल करें 7076969111।
7 रुपयामा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
हो, 1 करोड 7 रुपियाँमा।
वाह, 7 रुपैयाँमा 1 करोड। किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ।
1 करोड 7 7 7 1।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
SK live media career guidance. 10औं वा 12औं पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि पुनः समाचार मुख्य खबरहरूमा। दार्जीलिङ पुलबजार खण्ड पञ्चायत समिति भाइस चेयरम्यान पेम्बा मोक्तानले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट राजीनामा दिएका छन्। भागोप्रमो अध्यक्ष अनित थापालाई सम्बोधन गर्दै एक पत्र लेखी मोक्तानले पार्टीको साधारण सदस्यसम्म नरहने गरी राजीनामा दिएको बताएका छन्। यस राजीनामाले भागोप्रमोको बसचर्च रहेको खण्डमा भागोप्रमोलाई निकै ठूलो झट्का लाग्न सक्ने मानिएको छ। आगामी 28 मईको दिन नवनिर्वाचित विधायक नमन राई मतदाता अनि जनतालाई धन्यवाद दिँदै विजय उत्सव मनाउन रिम्बिक लोधोमा समष्टि भ्रमण गर्ने तय गरिएको छ। त्यसोसले समष्टि गठबन्धित दलको सामूहिक सरसल्लाह पश्चात सम्पूर्ण समष्टि वासीहरूलाई जानकारी गर्दै गोजमुमो नेता नरेन्द्र कामबाङ, मण्डल अध्यक्ष कुमार राई, भक्त खड्का, गोरुमुमो समष्टि प्रतिनिधिहरूले मिडिया मार्फत अपील पनि गरेका छन्।
नमस्कार। विशेष आज हामी रिम्बिक ललितचन्द प्रधानको गृहदलानमा सभा बसेर यहाँ हाम्रो भाजपाका एरिया मण्डल समष्टिका मण्डल कुमार राई, गोर्खा जनमुक्ति मोर्चा वरिष्ठ नेतृत्व हाम्रो रञ्जन सोताङज्यू अनि समष्टि संयोजक भक्त खड्काज्यू लगायत जेएनएलएफबाट हाम्रा भाइ रमेश राई अनि उहाँ अनुप प्रधान अनि हाम्रो यहाँ सम्पूर्ण समष्टि कमिटी लगायत जेएनएलएफका अन्य प्रतिनिधिहरू बसेर तिनैवटा गठबन्धित दलको सदस्यहरू सभा बसेर आगामी 28 तारिकको दिन रिम्बिक लोधोमामा धन्यवाद एवं कृतज्ञता सभा अनि समष्टि भ्रमणमा नवनिर्वाचित विधायक श्रीमान नमन राईज्यूको आगमन लिएर हामी सरसल्लाह बसेका छौँ।
पुल बजार बिजनबारी क्षेत्रमा गोरमोमोको संगठन विस्तार तीव्र बनेको छ। गोक 1 र गोक 2 शाखाका विभिन्न दलका दर्जनौं कार्यकर्ता आज गोरमोमोमा औपचारिक रूपमा सामेल भएका छन्। दार्जीलिङ ब्रान्च कमिटिका उपाध्यक्ष गाई सुब्बा र केन्द्रीय सदस्य आरसी गुरुङको अगुवाईमा सम्पन्न कार्यक्रममा नयाँ सदस्यहरूलाई पार्टीमा स्वागत गरेको थियो। कार्यक्रममा सहभागी प्रतिनिधिहरूले गोरमोमो अध्यक्ष मोहन घिसिङसँग विशेष भेटघाट गर्दै संगठन विस्तार, जनसम्पर्क सुदृढीकरण तथा आगामी राजनीतिक रणनीतिबारे विस्तृत छलफल गरेका छन्। कालेबुङ युनाइटेड भेटरन क्लबले जनायो, भर्खरै कोलकाता मेडिकल कलेजबाट एमबीबीएस पास गरेका कालेबुङका छोरा रिवाज तामाङलाई सम्वर्धना साथै आज क्लबको कार्यालयमा एक सभा डाकी नयाँ सदस्यलाई पनि आज कालेबुङ भेटरन क्लबमा समावेश गरेको छ। कार्यक्रमबारे कालेबुङ भेटरन क्लबका महासचिव राजु ग्याबुले जानकारी दिएका छन्। भोकल फर लोकल सिद्धान्तलाई अघि बढाउँदै कञ्चनजंघा फुटबल क्लब सिलिगुडीले आयोजित विशेष कार्यक्रममा यस वर्षका मेधावी विद्यार्थी तथा समाजसेवी सेमिका लामालाई सम्मान गरेको छ। आईएएस परीक्षामा 99% अंक ल्याएर जिल्ला टपर बनेकी यामिक सुब्बा सहित अन्य विद्यार्थीहरूलाई पनि स्मृति चिन्ह प्रदान गरिएको थियो। समाजसेवामा सक्रिय सेमिका लामाले असहाय परिवारको लागि घर निर्माण गरिदिनुको साथै बालबालिकालाई निशुल्क ट्युसन पढाउँदै आएकी छिन्। कार्यक्रममा क्लबका उपाध्यक्ष एलके राई, महासचिव सुरेन प्रधान, चीफ कोच दिनकर छेत्री लगायत अन्य पदाधिकारी तथा सदस्यहरूको पनि उपस्थिति रहेको थियो।
म सुरेन प्रधान तपाईँहरू समक्ष फेरि आज यसरी च्यानलमा आएको छु। विशेष त्यो के भने आज हामीले दार्जिलिङबाट आइएससीमा टपर, नर्थ पोइन्ट सेन्ट जोसेफ स्कुलबाट टपर यामिक सुब्बा नानी यहाँ निम्त्याएका थियौँ र उसलाई एउटा हामीले फेलिसिटेसन गर्न सक्यौँ है। त्यसरी नै सुकना हायर सेकेन्डरी स्कुलबाट अनोखा ब्राह्मण, यो नानीले 83% ल्याएको रहेछ एचएसमा है, सुकनाको नाक राखेको छ। यो नानीलाई पनि आज हामीले एउटा फेलिसिटेसन दिन सक्यौँ, त्यसको निम्ति नानीलाई पनि बधाई छ र अगाडिको लागि हाम्रो शुभकामना छ। त्यसरी नै आरिफ खातुन, यो नानी इलापाल स्कुल ट्राइबल हिन्दी हाई स्कुलबाट एचएसमा टपर हो, 72% उसको पनि मार्क्स छ र यो नानीलाई पनि आशीर्वाद छ, अगाडिको दिनहरूमा अगाडि राम्रो पढेर जान सकोस् होइन। अनि त्यसरी नै आज मैले यहाँनिर सेमिका लामा।
हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।